सत्तारूढ नेकपा एमाले पूर्वराजा ज्ञानेन्द्र शाहले तीनकुने घटनाको जिम्मेवारी लिनुपर्ने बताएको छ। सोमबार बसेको पार्टी सचिवालय बैठकपछि एमाले महासचिव प्रदीप ज्ञवालीले तीनकुने घटनाको जिम्मेवारी नलिएर पूर्वराजा शाह पन्छिएको बताउनुभयो। फागुन 7 गते म अगाडि बढे, साथ दिनुहोस् भनिसकेपछि पूर्वराजाले नै तोकेका कमान्डरको नेतृत्वमा सबै कुरा भएको र उहाँ नै जवाबदेही हुनुपर्ने ज्ञवालीले बताउनुभयो। एमाले पूर्वराजा ज्ञानेन्द्र शाहको पछिल्लो शुभकामना सन्देशप्रति आपत्ति जनाएको छ। पूर्वराजाको मनमा राजतन्त्र फर्काउन सकिन्छ कि भन्ने आशा अझै जीवित रहेको निष्कर्ष समेत निकालेको छ। उपमहासचिव ज्ञवालीले चैत्र 15 गतेको आपराधिक घटनालाई जनतामा आएको जागरणको रूपमा व्यक्त गर्न खोजिएको भन्दै आपत्ति जनाउनुभयो। आइतबार मात्रै सन्देश बाहिर आएको र त्यो अभिव्यक्ति हेर्दा उहाँको मनमा राजतन्त्र फर्काउन सकिन्छ कि अहिलेका उपलब्धिहरूलाई पछाडि फर्काउन सकिन्छ कि भन्ने आशा र सक्रियता जीवितै रहेको आफूहरूले पाएको र त्यो कुरा गलत भएको उहाँले बताउनुभयो।
राजतन्त्र फर्काउन सकिन्छ कि, मुलुकका अहिलेका उपलब्धिहरूलाई पछाडि फर्काउन सकिन्छ कि भन्ने त्यो चाहिँ आशा र त्यस सम्बन्धी चाहिँ सक्रियता जीवितै रहेको हामीले पायौँ। त्यो एकदमै गलत कुरा हो। जुन घटना घट्यो अस्ति चैत 15 गते, जुन आपराधिक घटना घट्यो, त्यसलाई उहाँले जनतामा आएको जागरणको रूपमा व्यक्त गर्नुभयो। त्यसैलाई जनताको जागरण भन्ने हो भने सर्वसाधारण नागरिकको घरमा लुटपाट, सर्वसाधारणका सम्पत्तिमाथि तोडफोड, सरकारी कार्यालयहरूमाथिको विध्वंस, राजनीतिक पार्टीहरूका कार्यालयहरूमाथिको विध्वंस, उहाँले खोजेको जनजागरण जागरण त्यस्तै हो भनेदेखि त्यो त धेरै आपत्तिजनक कुरा हो।
चैत्र 15 गते भएको तीनकुनेको हिंसात्मक प्रदर्शनका क्रममा 2 जनाको ज्यान गएको थियो। यस घटनामा संलग्न रहेको आरोपमा प्रहरीले प्रदर्शनका कमान्डर तोकिएका दुर्गा प्रसाई सहितलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ।